Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको सिकुटी चाहिँ चमाचम क्रिसा कटेजलाई 10 केजी होइन, त्यसै गरेर चमाचम कानु होटेललाई 10 केजी, अनि त्यसै गरेर लाटागाडा फ्रेस हाउसलाई पनि सिर्फ 30 केजी गरेर जम्मा 50 केजी सिकुटी चाहिँ आज अब सासूको छोरीले मासुको अचार अब बनाउनु पर्ने भएको छ। डाइनोसरको अचारहरू चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसमा सिद्धि पनि सकेको छ है साथीहरू। त्यो भएर पनि हामी चमाचममा अब सिकुटी सिर्फ 54,000 मुद्दा मिलाएको डाइनोसरको सिकुटी लिनुको लागि हामी मुन्टिसकेको छौँ होइन। अब बबाल छ, चिलिम फर्किनु पनि आँटिसकेको छ। डाइनोसर लुक्स हान्नुको लागि सन्तोष माइला अनि सुसन किराँती फेरि कीर्तिमान पट्टा लाउनु पनि जानुपर्ने छ। सिकुटीको मासु त्यतै पुऱ्याउँदै पुऱ्याउँदै चमाचम तरिकाले मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ। माइला प्लस जेठा गइसकेपछि लडीबडी गरेर पनि मुद्दा मिलिहाल्छ। तर मसँग चाहिँ अलिकति माइला हिँड्नु पनि मान्दैन, किनभने तिमी 15 मिनट भनेको ठाउँमा अब 1 घन्टासम्म चाहिँ तिमीले हल्लाउँछौ पनि भन्छ। त्यो भएर माइला काबु भएको छ। तर तिमीलाई टेन्सन नमान, आज तँ लान्छु तँ भर्काएर ल्याउँछु, म दायाँ बायाँ कहीँ पनि हिँड्दिनँ, दायाँ बायाँ कहीँ हिँड्दिनँ होइन।
बरु छिटो छिटो गरौँ न त अब।
हाँडी घोप्टीहरू पनि अब मैले हिजो हात्तीको बच्चा यत्रो किनिसकेको छु चारवटा होइन, 1,11,000मा किनेको छु। गुनासो नगर, तिम्रै भटभटेमा जाउँ, टेन्सन छैन, तुरुन्त आउने है तुरुन्त।
मासु त निकै बोक्नु भयो त।
ल साथीहरू, अब चाहिँ हामी सर डाइनोसरको मासु लिएर डेलिभरी गरिदिँदै अन्तदेखि डाइनोसर नै मुद्दा मिलाउनु जान्छौँ है। ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको खजना चाहिँ अब लोड भइसकेको छ भने अब यतापट्टि पनि फेरि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको आइटम पनि फेरि अब क्रिसा कटिलाई 10 केजी, कानु होटेललाई पनि 10 केजी। तर दाजु आफै मुन्टिनु भएको थियो कानु होटेलबाट चाहिँ उहाँले लिएर पनि जानुभयो भने आजको फेरि एकदम तिखर चोटिलो फर्सीको गट्टा जस्तो खालको हाँडी घोप्टेको मासु चाहिँ फेरि यस्तो मोटो छ, यस्तो मोटो छ है, बबालै छ। अब यो खालको हाँडी घोप्टेको मासु चाहिँ अब जाडोमा बवाल चमाचम नै हुन्छ है। चमाचम छ, मासु लिन आउनु होला भने यतापट्टि घडी चढा पनि भ्याच कि भ्याच हाम्रो केटाहरूले बनाएको बनाएको छ। अब लाटागाडा फ्रेस हाउस छोडेर पनि म चाहिँ चमाचम तरिकाले अब मासु डेलिभरी गर्नु जानुपर्छ साथीहरू है। अब हाम्रो लाटागाडा फ्रेस हाउसमा आज चाहिँ फेरि घडी चराको सासूको छोरीले बनाएको मासुको अचारको आइटमहरू पनि चमाचम झर्दैछ भने अब डाइनोसरको मासुको अचार पनि लगभग सिद्धिएको छ, आज फेरि बन्दैछ डाइनोसरको अचार पनि। हजुरहरूले मन पराइदिनु भएको, माया गरिदिनु भएको चमाचम ब्युटिफुल लभली सुपर हिट देश विदेशमा रहनुहुने साथीभाइले पनि धेरै साथीभाइले चाहिँ अब पार्सल गरिदिनु नि, पठाइदिनु नि, डेलिभरी गरिदिनु नि भन्नुहुन्छ। तर युके र हङकङ मात्रै हुन्छ, प्लस अमेरिका पनि हुन्छ। अमेरिका चाहिँ अब मासुको अचारको दाम 1800 रुपियाँ केजी, तर डेलिभरी चार्ज चाहिँ सिर्फ 3500 रुपियाँ केजी पर्नु जाँदो रहेछ होइन। धेरै साथीभाइहरूले चाहिँ अब हामीले त्यसरी डेलिभरी गर्दा मासुको भन्दा पनि अब डेलिभरी चार्ज चाहिँ धेर पर्छ भन्दा पनि उहाँहरूले चाहिँ अब बिग फ्यान हो दाजु हजुरको, त्यो भएर पनि हामीलाई पैसासँग सरोकार छैन। मासुको अचार चाहिँ कसरी हुन्छ एनी how लाटागाडा फ्रेस हाउसको मासुको अचार चाहिँ मुन्टाइदिनु पऱ्यो, ढुङ्ग्राइदिनु पऱ्यो भनेपछि उहाँहरूले पनि धेरै माया गर्नुहुन्छ। धेरै धेरै धन्यवाद उहाँहरूलाई। अब यति भन्दै चाहिँ अब म मासु डेलिभरी गर्नु जाँदै डाइनोसरको पनि भर्सक मुद्दा मिलाउँछु होला होइन। साथी बिच्केर गइसक्यो अघि बम बम भएर सन्तोष। अब म पनि जाँदैछु, हेरौँ साथीलाई बाटोमा भेट्छु होला, मुद्दा मिल्छ मिल्दैन त्यहीँ गएर थाहा हुन्छ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड हेर्नुको लागि चाहिँ हामी फडानी बुधबारेबाट मासु डेलिभरी गरिदिइसकेर पनि अब कीर्तिमान बिचबिचमा चाहिँ हामी आइसकेको छौँ है। अब डाइनोसरको बेबी चाइल्ड पनि ठिकठिकै रहेछ, दुब्लो दुब्लो त्यति साह्रो मोटो त रहेनछ, सानो सानो गाँठको सानै जिउडाल परिगएको, गाला मासु त्यति छैन। अब कति चाहिँ राख्नु भएको छ त मेरो दिदी पैसा चाहिँ, दाम चाहिँ लु भन्नु,
दाम खोइ कति भन्नु हौ भाइ मैले।
भन्नु त लु एकपल्ट यति उति
खोइ कति भन्नु।
भन्नु न। अब बेच्ने तपाईँ हो, फ्याट्ट भन्नु क्या, मनमा नराख्नु, जति भन्दा पनि भयो नि त होइन र? लु भन्नु त।
मैले त 45 राखेको।
45,000? 45,000 त मेरो दिदी अब यो 45,000 मासु पुग्छ त दिदी यो 45,000को भन्नु त? 45,000मा त सानो पाइन्छ त, सानो ठुलो पाइन्छ, धेरै ठुलो। कि पाल्नेलाई हो भने चाहिँ अब लाउँछ 30-35 हजारसम्म लाउनु सक्छ पाल्ने मान्छेले चाहिँ माउ पाल्ने।
लु यही मैले 30,000मा ल्याएको भाइ पोहोर उयो।
त्यही त बुझेँ मैले, भने त मैले पाल्नेले चाहिँ लाउँछ दिदी, पाल्नेले लगाउँछ होइन।
लु
अब हामी त
अब काट्नेले कतिसम्म लाउनु
काट्ने त हामी त सक्दैनौँ नि त्यत्रो। यो तपाईँको पाडीलाई 28,000 चाहिँ दिन्छु दिदी, हामी काट्नेलाई त। हामी त मासु पुर्याउनु पर्छ, दुब्लो छ पाडी होइन दिदी।
28 त नभन्नु न,
तपाईँलाई म 28,000 पनि नि एकदम राम्रो दिएको दाम। यो 28,000को पाडी पनि होइन, होइन पाल्नेले चाहिँ लाउँछ फेरि 30देखि 35 हजारै लाउँछ, लिएर जान्छ पनि।
लाउँछ नि। अँ
तर पाल्ने मान्छे हतपति भेटाइँदैन, हो कि भन्नु त? अब उयो काट्ने खालकै हामी चाहिँ अब दैनिक हप्तै
होइन भाइ, 28 नभन्नु न, 30 चाहिँ लु, 30मा चाहिँ दिए
30 त नभन्नु न दिदी, 30को त छैन नि त मेरो नाना, मेरो दिदी।
मेरो भाइ।
हेर्नु यहाँ हेर्नु त, दुब्लो न दुब्लो छ पाडी, भुँडी ठुलो छ कि 28,000 होइन होइन, भुँडी ठुलै छ, भुँडी ठुलै छ, ऊ गाला मासु छैन, हड्डी देखिएको छ, नत्र ढकमक्क हुनुपर्ने हो।
त्यति चाहिँ भने है मैले। भुँडी पनि ठिक ठिकै छ।
मट्टो त जलथल हुनुलाई त यो टुइकेको मासुहरू पनि, यो टुइकेहरू पनि देखिनु हुँदैन क्या, यो टुइकेहरू हेर्नु न।
होइन, अस्ति चाहिँ निकै बलियो भएको थियो, अहिले यो आफू पाहाडतिर गयो,
अब यस्तो पाहाडतिर पनि जानुभयो, अनि अब हरियो परियो सिद्धियो होइन,
हरियो परियो त खाँदैछ नि भाइ, ऊ पर पनि छ।
हरियो परियो अलिक सिद्धियो, अनि अब जाडो पनि लाग्यो।
अँ अनि मैले किन यसलाई बेच्न आँटेको भने अब भाइ एक्लै छु, अनि पाल्नु पनि अलिक गाह्रै हुँदो रहेछ क्या बिमारी हुँदा चाहिँ।
हजुर बिमारी हुँदा हो, त्यो त हो, बस्नु भाउ।
अहिले अब नानीहरू अब बाहिर बाहिर, त्यो फुच्चेले जुन उ गरे नि मेरै छोरा हो त।
ए
त्यही त, त्यसले त्यो पारी बेच्नु पर्यो ए सङ्गीत भनेको बेच्नु भनेर कराएको कराइ गर्छ कि।
ए सञ्जीव तपाईँको सङ्गीत चाहिँ तपाईँको छोरा?
सङ्गीत सङ्गीत हजुर, शक्ति पनि मेरै छोरा हो जेठा।
ए शक्ति पनि, ए जेठा छोरा शक्ति।
शक्ति पनि मेरै छोरा हो भाइ।
ए ठिकै हो कि आन्टी, अब के गरौँ त हेर्नु न, यो त अब त्यत्रो त पुग्दैन हेर्नु। 28,000 पनि राम्रै दिएको मैले मेरो आन्टी।
त्यसै त हो। चाहिँ भनिदिनु उ गरिदिनु न भाइ, अरूलाई भए त म दिने।
30 सुन्नु न, 30,000को त पुग्दैन हौ मेरो आन्टी, मैले पनि लगेर पुर्याउनु पर्छ हौ।
30,000 चाहिँ लाउनु न
दुब्लो छ क्या पाडी, दुब्लो छ। यसको फेरि नाक नथिया पनि उयो पनि रहेनछ नि,
30,000 चाहिँ नलाउनु होला हजुर, नाक फेरेको छैन।
नाक पनि छेडेको रहेछ, तर बैमानी त छैन होला।
अँ छैन, खासै त छैन, साह्रै राम्रो नि भाइ। यो माउ चाहिँ त्यो उल्टो पुल्टो गरेर मैले पोहोर बेचेको थिएँ।
माउ चाहिँ माउहरू पनि हामी किन्छौँ नि आन्टी,
हजुर, त्यही त, अनि के थाहा र, पहिले थाहा भएको भए त हुन्थ्यो नि।
माउहरू पनि किन्छौँ, यस्तो पनि किन्छौँ होइन। अब धेरैलाई त थाहा छ, तपाईँहरूलाई चाहिँ थाहा हुँदैन। अब यस्तो नि त बुढाबुढी मान्छेहरूले सामाजिक सञ्जाल त्यति चलाउनु तपाईँहरूलाई आउँदैन होइन।
अँ अँ
अब केटाहरूले नै हेर्ने हो गर्ने हो। अब केटाहरूले त मलाई बोलाउँछ नि, कहाँ कहाँबाट सम्झेर बोलाउँछ।
अँ त्यही त।
अब सकेको ठाउँसम्म पुग्छु पनि, अब धेरै धेरै टाढोबाट बोलाउँदा म जानु पनि सक्दिनँ होइन। ठिकै छ, अब पाडी सानो हो, अब 30 नभन्नु कि।
30मा चाहिँ
सुन्नु न मेरो आन्टीलाई पनि मैले पनि हेर्नुपर्छ कि।
हेर्नु न,
तपाईँलाई म 30, तपाईँले 30 भन्नु, मैले 28 भने। अब शक्ति भाइको मम्मी नै हुँदो रहेछ होइन, उहाँहरूले पनि अब मेरो भिडियोहरू एकदम हेरिदिइराख्नुहुन्छ, मन पराइदिइराख्नुहुन्छ।
हेर्छ तपाईँ चिन्नुहुन्न भन्छ, को हो भनेर, त्यो यत्रो यत्रो कुण्डल लाउने दाइ को त भनेर भनेर नाम पनि। अनि लु चिनेको त छु मैले, देख्नु त देखेको थियो भाइलाई, अब चिनजान छैन भन्यो। अनि नम्बर चाहिँ उ गर्दैन त भनेको, अनि त्यसले चाहिँ उ गरेको।
नम्बर सेन्ड गरिदिएको।
अँ अनि फोन गर्दा लाग्दैन फेरि तपाईँलाई।
ए होइन, आज बिहान चाहिँ मेरो स्विच अफ थियो कि, त्यो भएर नलागेको।
अँ
अघि मैले खोलेँ होइन, अब लागेको पनि ठिकै छ। यो सोमबारको दिन लान्छु, अब आउने सोमबार, यो सोमबार आउने सोमबार लान्छु।
यो सोमबार, आउने सोमबार। अँ
अब आज मङ्गलबार कारवाही भइसक्यो। हिजो उहाँ तल के भन्छ अस्तिको हप्ता मिलाएको थिएँ 53,700मा ठुलो, त्यो लिएर कारवाही भएर पनि मासुहरू उहाँ ठाउँ ठाउँमा पुऱ्याएर उहाँ बुहारीले सिकुटीको अचार मासुको अचार पनि बनाउनु थालिसक्यो।
अन्त अँ ए
अब यो चाहिँ म सोमबारको दिन लान्छु, मङ्गलबार कारवाही गर्छु। अब भर्सक अब माउ पाल्ने कोही अब यो मेरो भ्लग मार्फत हेऱ्यो भने पनि उहाँहरूलाई पनि बेच्छु, यसो 1000-1500 नाफा खाएर होइन।
अँ हुन्छ हुन्छ हुन्छ।
अब तपाईँलाई चाहिँ अब तपाईँ 30 नभन्नु, म पनि 28 भन्दिनँ, 29,000मा मुद्दा मिलाऊँ आन्टी छोराको होइन, गुनासो नगर्नुहोस्, लु आउनुहोस्, लु लु आउनु। ल धेरै धेरै धन्यवाद शक्ति ब्रदर अनि सङ्गीत ब्रदरलाई पनि लभ you छ, माया छ। मेरो भ्लग मार्फत हजुरहरूले पनि यसो आफ्नो घरको डाइनोसरको बेबी चाइल्ड अब बेच्नु आमा त्यहाँ लाटागाडा फ्रेस हाउसको दाइलाई भनिदिनु भयो, एकदम खुसी पनि लाग्यो। यो चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसर चाहिँ सिर्फ 29,000मा आन्टीसँग मुद्दा मिलो है। एकदम गुणकारी पनि छ, माउ पाल्नु लायकदार छ, मजाको चाहिँ। यसको अब सिङ भन्नुहुन्छ भने पनि त्यस्तो गाडी गएको पनि छैन, चटक चटक परेको राम्रो खालको छ, माउ पाल्ने खालकै छ होइन। हजुरहरू कोही कृषक यस्तो अब पाल्नु रुचाउनुहुन्छ, पाडी पाल्नु खोज्दै हुनुहुन्छ, गुणकारी खालको खोज्दै हुनुहुन्छ भने पनि अब मेरो भ्लग मार्फत नै हजुरहरू जोडिएर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड लिन सक्नुहुन्छ है। अब कानमा चाहिँ के हो त पहेँलो भन्नुहुन्छ ल, यो चाहिँ कानमा लगाएको चाहिँ यिनीहरूको इन्सुरेन्स गरेको हो होइन। अब इन्सुरेन्स गर्दाखेरि लाग्छ शुल्क अलिक 300-400 समथिङ कति लाग्छ, तर अब सानो किसानहरूले पनि 300-400 लागे बापत बराबरको चाहिँ उहाँहरूले पनि अब दाना चोकर अब के लानुहुन्छ त्यही दिनुहुन्छ है। अब फ्री इन्सुरेन्स पनि हो, भोलि गएर मर्दाखेरि पैसाहरू पनि पाइन्छ होइन। भव्य तपाईँ अब सासको धन गन्दै नगन पनि भन्छ, अब यो इन्सुरेन्स गरेको पनि हो, राम्रो छ, बबाल छ, चमाचम छ। हजुरहरूलाई चाहियो भने यसो सम्झनु होला। र यो खालको डाइनोसरहरू होइन, डाइनोसरको बेबी चाइल्ड अनि ठुलो खालको डाइनोसरै छ भने पनि लाटागाडा फ्रेस हाउसलाई चमाचम तरिकाले सिधै कन्ट्याक्ट गर्दा पनि हुन्छ होइन। मेरो कन्ट्याक्ट नम्बर चाहिँ यो अब युट्युबको डिस्क्रिप्सनभित्र भन्ने पनि आउँदैन, अब लाटागाडा पनि परियो, I'm so sorry है, त्यहाँभित्र पनि छ। हजुरहरूले लुक्स हानेर वाट्सएप नम्बर पनि छ, मेरो फोन नम्बर पनि छ। बाहिरतिरबाट हुनुहुन्छ भने जस्तो अहिले शक्ति भाइहरूले पनि बाहिरबाट उहाँको मम्मीलाई कन्ट्याक्ट गरेर चाहिँ अब त्यहाँ लाटागाडा फ्रेस हाउसको दाइलाई भन्नु नि भन्नुभएको थियो होइन। त्यो भएर पनि उहाँहरूले मसँग कन्ट्याक्ट गरेर मैले मुद्दा मिलाएको हो। हजुरहरूको पनि यो खालको खजाना छ भने चाहिँ हजुरहरू बाहिर हुनुहुन्छ, मेरो भ्लग हेर्नुहुन्छ, हजुरहरूको बाबुआमालाई थाहा छैन कहाँ कसरी बेच्ने भनेर, त्यस्तो खालको डाइनोसर हाँडी घोप्टे छ भने चाहिँ डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नु होला होइन। ल फेरि पनि ब्रदरहरूलाई लभ you, love you दुबईवासी सम्पूर्ण नेपालीहरूलाई पनि माया छ होइन। अब यति भन्दै आन्टी पनि लेटाङतिरै जानुहुने अरे, अब आन्टीलाई पनि अब लेटाङसम्म त पुऱ्याइदिनु पऱ्यो जे जस्तो भए पनि होइन। आमामामा, बेलबारी जस्तै बेलबारी हाट बजार जत्तिकै देखिन्छ त। कहाँ लानुभएको मेरो दिदी?
काने बगारी।
कहाँनिर चराउनुको लागि?
हजुर।
अनि यो डाइनोसरको बच्चा मलाई पनि यताबाट कहाँ कीर्तिमानबाट किन्नु आउनु, तिनवटा छ भन्दै थियो, अनि तपाईँहरूले बोकेर लिएर जाँदै हुन्छ त। अनि
यो त हाम्रो त होइन त।
ए चराउनु चाहिँ लानु, तपाईँहरूको बेच्ने होइन दिदी?
हाम्रो तेरोको त होइन।
ए हे ल हेर्नु साथीहरू, यस्तो रमिता लाग्दो हुन्छ। भरे कति बजीसम्म चराउनुहुन्छ दिदी चरानमा?
हामी 4:30 बजी ल्याउँछ।
4:30 बजी ल्याउनुहुन्छ। दाजु बाहिरै हुनुहुन्छ अहिले?
बाहिर
चिन्नुभयो भएन मलाई भन्नु त?
म त चिनिनँ पो।
होइन, अस्ति नै पनि तपाईँकोबाट एउटा राँगा लगेको अनि मेवा पनि खाएको बिर्सिनु भयो?
ए ए म त बिर्सेँ, फेरि हुँदैछ।
ल ए ल, पछि भयो भने दिनु होला ल।
हुन्छ ल ल ल।
कस्तो मजा आउँछ होला है यसरी अब चट्ट जङ्गलमा लाँदा चमाचम तरिकाले चराउँदाखेरि होइन, रमाइलो पनि हुन्छ। 4:30 बजे झोलामा खाजा पानी पनि बोकेर बिचरा साथी दिदीहरू चरणमा लाँदै हुनुहुन्छ। किसानलाई पनि गाह्रो चाहिँ गाह्रो छ है।
यो जिरा मसिन।
ल ल साथीहरू, अब डाइनोसरको पनि मुद्दा मिलायो, सिर्फ 29,000मा मुद्दा मिलाएर ठ्याक्क आइपुगेको थिएँ हाम्रो खेमराज सर र अनि टाढी चितवन टाढीबाट सुरेन्द्र गोर्खाली सर पनि मोन्टिसक्नु भएको छ हाम्रो लाटागाडा फ्रेस हाउसमा। किनभने हिजो अस्तिको दिन मैले टिकटक भिडियो पनि लगाएको थिएँ, हजुरहरूले साह्रो रुचाइ पनि दिनुभयो। कृषकहरूलाई चाहिँ स्पेसल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको लागि चाहिँ स्पेसल चार हो यो चाहिँ। अब तपाईँहरूले कहाँ पाउने, कसरी पाउँछ, कस्तो हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो। चमाचम चाहिँ चमाचम छ, यही हो चारो भनेको चाहिँ होइन। यो चाहिँ अब अस्ट्रेलियन जौ हो है। अब यसको रस जति चाहिँ अब बियरहरू बन्छ भने यो रसदेखि निस्केको छोक्राहरू चाहिँ यो चाहिँ हाँडी घोप्टालाई प्लस सुँगुरलाई, भैँसीलाई होइन, राँगालाई, वस्तुहरूलाई पनि स्पेसलै हुन्छ। यसमा चाहिँ हाई प्रोटिन पनि हुन्छ। हाई प्रोटिन भएको कारणले गर्दाखेरि पनि ब्याउने वस्तुहरू छ भने चाहिँ त्यस्तोहरूलाई चाहिँ थोतरी खुवाउनु होला। तर मासुको लागि दुधको लागि हो भने चाहिँ यो खालको चारो खुवाउनु हो भने फेरि आमामामा हेगेरे 6 महिनामा तपाईँहरू नर्मल सुँगुर बेच्नुहुन्छ पालेर भने यो चारो घिचाइसकिसकेपछि चाहिँ यो चारोले चाहिँ तपाईँको 4 महिनाभित्रमा चाहिँ मासुको लागि बङ्गुरहरू पनि तयार हुन्छ। बङ्गुरै मात्रै नभएर जेसुकै खसी बोका बाख्रा होइन गाई भैँसी जे पनि हुन्छ भने अब यो चाहिँ अस्ट्रेलियन जौको हो होइन। अब त्यसै गरेर फेरि यतापट्टि चाहिँ यो भनेको चाहिँ अन्नको कुन चामल अरे सर? यो मन्सुली चामलको हो, यो चाहिँ अन्नको हो होइन। यो चाहिँ ठ्याक्कै अब यसो हेर्दाखेरि ब्रान्ड भुस जस्तै नै देखिन्छ। अब हजुरहरूलाई म यो पनि लगेर अलिअलि सुँगुरहरूलाई खुवाएको पनि देखाउँछु, रिभ्यू पनि देखाउँछु होइन, कस्तो खान्छ खाँदैन, रुचाउँछ रुचाउँदैन हाँडी घोप्टेले होइन। अनि डाइनोसोरहरूले, अब डाइनोसोरहरूलाई पनि लगेर म अलिअलि खुवाएर देखाउँछु। अब दुध पनि एकदम चमाचम नै दिन्छ अरे यसले। यो खुवाइसकेपछि तपाईँको 5 लिटर दुध दिन्छ भने दैनिक 7 लिटरसम्म चाहिँ एकदम ग्यारेन्टीको साथमा दुध पनि दिन्छ होइन। हजुरहरूलाई चाहियो भने यसमा लगभग लगभग अहिले कति छ भन्नुहुन्छ भने 3390 केजी छ होइन। यसलाई चाहिँ अब कसरी व्यवस्थित तरिकाले राख्नुपर्छ भन्दाखेरि यसरी यो खालको प्लास्टिकमा पोको पारेर हावा नजाने तरिकाले सम्झिनुहोस्, तपाईँहरूले घरमा बनाएको जाँड जस्तै नै हो यो होइन। जाँडलाई जसरी हामीले पोको पारेर राख्छौँ हो यसरी नै पोको पारेर चाहिँ राख्नु पर्यो। 1 महिनादेखि 1.5 महिनासम्म ग्यारेन्टी, अब नबिग्रिने, आफूलाई चारो दिने बेलामा ठ्याक्क खोल्ने, अब कति खान्छ चारो त्यति नै खुवाउने। आउँदा चाहिँ फुकै आउँछ होइन, फुकेरै आउँछ, यसरी नै आउँछ। तर राख्दाखेरि चाहिँ आफूले राख्दा चाहिँ व्यवस्थित तरिकाले राख्नु पर्यो। अब धेरै बङ्गुर पाल्ने साथीभाइहरूले अब 15देखि 20 25वटा 30वटासम्म पाल्नु भएको छ मासु जन्नेको लागि हो भने पनि यो खालको चारो लिएर जाँदा हुन्छ होइन। अब लाटागाडा फ्रेस हाउसमै हजुरहरूले उपलब्ध हजुरहरूले पाउनु सक्नुहुन्छ भने अब यस्तै गाडी गाडी नै चाहियो भने पनि हामीलाई सम्पर्क गर्नु होला, हामीले हजुरहरूको घरमै डेलिभरी पनि गरिदिन्छौँ होइन, अल ओभर नेपालै डेलिभरी गरिदिन्छौँ। अब धेरै साथीभाइहरूले त उता चितवनतिरबाट पनि माथि के भन्छ पोखरातिरबाट पनि साथीभाइहरूले पनि भन्दै हुनुहुन्थ्यो हजुरहरूलाई चाहियो भने चाहिँ। अब त्यतिखेर मसँग नम्बर पनि थिएन होइन। अहिले चाहिँ अब स्वयं साथी पनि आउनुभएको छ, उहाँ चाहिँ चितवनबाट हो होइन। उहाँको पनि अब सप नै छ। अस्ति मैले भ्लगमा हजुरलाई इन्ट्रोडक्सन दिइराख्नु पर्दैन, भ्लग मार्फत पनि हजुरलाई थाहा छँदैछ होइन। एकदम दामी हुन्छ। एकछिनमा हजुरहरूलाई म रिभ्यू पनि दिनेछु होइन, देखाउने छु, लाइभै देखाउँछु हाँडी घोप्टेले कतिको घिच्छ घिच्दैन होइन। हजुरहरूलाई चाहियो भने अब चाहिँ लाटागाडा फ्रेस हाउसमै आएर लाँदा पनि हुन्छ होइन, किनभने हामीले पनि यसरी बोरा बोरामा राख्छौँ। अब 50-50 केजी 60-60 केजी बनाएर अब 100 केजीसम्म बनाएर राख्छौँ होइन। अब जस्तो तपाईँहरूले यो खालको ब्रान्ड भुस 60 रुपियाँ केजीले किन्नुपर्छ होइन। यसलाई पनि अलिकति पकाएरै खुवाउनु पर्ने हुन्छ, यसमा दाउरा पनि जान्छ, समय पनि खेर गयो। अनि यो खालको दानाहरू पनि अब यसो यो खालको दानाहरू पनि तपाईँहरूले 50देखि 60 रुपियाँ केजी नै किन्नुपर्छ होइन। तर यसको तुलनामा यो चाहिँ धेरै सस्तो, किसानहरूलाई चाहिँ एकदम सुलभ सुपथ मूल्यमा पनि पाउनुहुन्छ होइन। जस्तो त्यो 1 केजी खायो भने पनि यो पनि 1 केजी घिच्ने हो हाँडी घोप्टेले पनि होइन। 13 रुपियाँमा 1 केजी पाउनुहुन्छ भने 60 रुपियाँ त खर्च गर्नु रुचाउनु हुन्न होला पक्कै पनि होइन। एकदम दामी छ। ल अब यति भन्दा चाहिँ हजुरलाई चाहियो भने सम्झनु होला लाटागाडा फ्रेस हाउसलाई। ल हाम्रो अब लाफा होटलबाट नि हाम्रो मामा माइजूले पहिलोचोटि अब माथि गाउँमा पनि पठाइदिन्छु अलिकति कस्तो चाहिँ हुँदो रहेछ भनेर उहाँहरूले पनि टेस्ट ड्राइभको लागि लाँदै हुनुहुन्छ होइन। अब मकै गनाइरहेछ, बियरै गनाइरहेछ साथीहरू। अब यहाँ तप्चुको पनि बियरै हो, अब थापेर घिच्दा पनि हुन्थ्यो। बवाल छ, दामी छ होइन। हजुरहरूलाई अब मैले भनिराख्नु पर्दैन अब रिभ्यू कस्तो आउने हो। म एकछिनमा मेरो घरको हाँडी घोप्टेलाई पनि घिचाएर देखाउने छु।
छोरा गरौँ छैन आमा।
गरौँ हुन्छ, गरौँ, दुईजनाले उचाल्नु है, लु उचाल्नु, लु
तौलिनुपर्छ।
तौलिनु पऱ्यो नि त। कति केजी हुन्छ? 33.5 केजी, 33 केजी हो, 33 केजी। अब यसलाई चाहिँ नि मामा फेरि यसरी नै प्लास्टिकमा पोको पार्नुपर्छ है, हावा जान दिनु हुँदैन क्या। अनि यस्तोमा हुँदैन, यस्तो पुग्छ।
आज र भोलिभित्र खुवाउने भए केही नि गर्नु परेन, त्यत्तिकै खुवाइदिनु। अब हामीले त कहिलेकाहीँ धेरै लिएर आएर चाहिँ स्टक गर्नुपर्ने हुन्छ नि, त्यो भएपछि चाहिँ ऊ यसरी यो यस्तो यो प्लास्टिकको बाना यसरी नै राखेर हावा पस्नु भयो।
राख भने चाहिँ सम्झिनु जाँड जस्तै हो क्या माइजू, जाँड जस्तै हो।
हेलो 6 महिनासम्म राखेर खुवाउन सकिन्छ यो। 6 महिनासम्म बोतलसँग राख्नु पऱ्यो।
ल माइजू ल ल फाइनली साथीहरू, अब चाहिँ मैले पनि हाँडी घोप्टेको चारो। अब 18,000मा मुद्दा मिलाएर लिएको हाँडी घोप्टे दुब्लो दुब्लो थियो अस्ति चाहिँ होइन। 3900 रुपियाँ लाएर मैले दाना पनि खुवाएँ यसलाई होइन। 15-16 दिनसम्म मात्रै थामो 3900को दानाले। अब यो व्हाइट एन्जलहरू हो, अहिले चाहिँ धेरै नै फेरिएको पनि छ। अब अघि लिएको दाना चाहिँ मैले यहाँनिर लिएको पनि छु होइन, साथीभाइहरूलाई रिभ्यूको लागि पनि हो। अब यसले कति खान्छ त होइन। यो भनेको चाहिँ जौको हो, अस्ट्रेलियन जौ। अब यो भनेको चाहिँ अन्नको हो है। अब पहिले म यो जौको चाहिँ दिन्छु यसलाई, कति खान्छ त होइन। ल ल ल, यो जौको दिएको होइन साथीहरू। अब जौको पनि चमाचम मजाले नै घिच्यो यसले है। अब घिच्दैछ यो जौको पनि। यसो विचार गर्दा चाहिँ अब यो चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि अलिअलि बियरै मकमके बियरै पनि गनाउँछ, चमाचम बियरै गनाउँछ। अब यो खाएपछि अब पुरै मात्छ पनि क्यारे, त्यही भएर पनि लम्पट भएर सुत्छ। अब सुँगुरहरू खाएर सुत्यो भने चाहिँ धेरै राम्रो हो, जिउमा मासु पनि लाग्छ यिनीहरूको, प्रोटिन ज्यादा हुन्छ अरे होइन, प्रोटिन पनि बबालै हुन्छ यसको। अब हेरौँ कतिको राम्ररी खान्छ यसले। अब यस मासु पनि बबाल लाग्छ। अब यिनीहरूलाई पनि म दिएर देखाउँछु। यो चाहिँ लोकल आइटमहरू हो होइन। ल अब अलिअलि पानी मिसाएर दिँदा पनि भयो अथवा चारोहरू मिसाएर दिँदा पनि भयो। आमामा लोकलले पो मजाले खाँदैछ अझ। यसले हेर्नु त, बाफ्रे जौको आइटम। ल ल ल ल हेर्नुहोस् त साथीहरू, यस्तो मजाले खान्छ यिनीहरूले है। अब सुरु सुरुमा चाहिँ यिनीहरूलाई अलिकति खल्लो खल्लो पनि होला, अब कस्तो कस्तो पनि होला। यो टेस्ट अब नयाँ टेस्ट हो होइन। हामी मासु भात खाने मान्छेलाई साग भात घिचे जस्तो पनि हुन्छ होला होइन। खानु चाहिँ खाँदो रहेछ हाँडी घोप्टीहरूले, तर त्यति मजाले चाहिँ खाएन। अब एक दुई दिनपछि चाहिँ घिच्छ होला। अब अर्को यो पनि म फेरि यो पनि मिसाएर दिन्छु। अब यो कस्तो खान्छ त, यो चाहिँ अन्नको हो। ल यो चाहिँ अन्नको हो, अन्नको पनि खुवाएर देखाउने हो। ल अन्नको चाहिँ अझै मजाले, अन्नको चाहिँ मजाले खाँदो रहेछ यिनीहरूले। अन्नको चाहिँ बानी चाहिँ गराउनु पर्यो, बानी गराउनु पर्यो, मस्त खाँदो रहेछ। खानुको लागि चाहिँ अझ मिक्स गरेर चाहिँ अझ मजाले खाना खा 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 खा। कि पानी पो लगाइदिनु पर्छ कि यसलाई अलिअलि। हजुर होइन होइन, यो मैले उताबाट लिएको कि यो बियरको रस हो क्या आमा, बियरको हेर्नु न यहाँ यस्तो हुन्छ यो दिदी, यो अन्नको रहेछ यो चाहिँ, यो अस्ट्रेलियन जौको बियरको ढोटो, यो चाहिँ छोक्राका बियरको दिदी। ब्रोइलर जस्तै नि, यसमा चाहिँ रक्सी नै हुँदो रहेछ धेरै जसो, अलिक बियरै पुरै कडा गनाउँछ। हेर्नु न, अन्नको चाहिँ मजाले खाँदो रहेछ हौ यो बियरको भन्दा, यो उयोको छोक्रा भन्दा पनि। केलाई अलिअलि रस पनि लगाइदिनु पर्थ्यो होला हौ। ल साथीहरू, अब स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट घुँगी घिच्नुको लागि चाहिँ सासूको छोरी प्लस उसको जिग्री दोस्तानाहरूलाई पनि लिएर अब हामी गटङटङ 17 सिटी हेलिकप्टरमा घुघी घिच्नुको लागि बुधबारे जाँदैछौँ होइन। अस्तिको पालि चाहिँ हामीले घुघी पनि घिच्न पाइएन। अब अहिले चाहिँ मैले दिउँसै नै अर्डर पनि गरेको थिएँ, घुघी चाहिँ चमाचम बनाउनु पर्यो मेरो बुनु भनेर पनि भनेको थिएँ। सासूको छोरीहरू पुरा थाङ्ना भोगटा सोगटा बोकेर सबैजना 17 सिटी हेलिकप्टरमा गटङटङ अब चढिसकेको छ है।
अनि यतापट्टिबाट फेरि अब हाम्रो बिना माइजू पनि हुनुहुन्छ चमाचम। अब बिना माइजू चाहिँ उहाँ बाटोमा बसी पनि रहनु भएको छ, बिचरा जाडो पनि भइसक्यो। भान्जा 17 सिटे हेलिकप्टर चाहिँ गाडागुडु जस्तो बिस्तारै हिँड्छ कि क्या पनि भन्दै हुनुहुन्छ। हामी आउँदैछौँ माइजू होइन। अब यहाँ हाम्रो 17 सिटे हेलिकप्टरमा तेल पनि सिद्धिएको थियो। अब यहाँ ठ्याक्क आउँदा आउँदा ठिक्क झन् त पेट्रोल पम्प पनि बन्द भएको रहेछ होइन। 7 बजे 7:30 बजीतिर मात्रै बन्द गर्नु हुँदो रहेछ उहाँहरूले पनि। दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो खड्कबहादुर श्रेष्ठ दाईको हो यो पेट्रोल पम्प चाहिँ होइन। हामीले पेट्रोल सेट्रोल पनि भर्यौँ। अब चमाचम तरिकाले अघि जाने हो। र स्पेसली आजको पार्टीको लागि चाहिँ हाम्रो दाई मुकेश ब्रदरले युएसबाट हामीले अलिकति खर्च दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। सासूको छोरीहरूलाई चाहिँ
धन्यवाद मुकेश दाइलाई हाम्रो तर्फबाट पनि
दिलको ह्याप्पी हो,
एकदम हेलमेट लगाएर हिँडिरहेको छु म त।
जाडो भएर होइन। जस अब
फेरि फेरि यसरी सम्झिराख्नु होला, हामी यही 17 सिटीमा हामी घुङ्गी मात्र खाने होइन।
17 सिटीमा जाने होइन त, 17 सिटीमा। ब्रदरलाई धेरै धेरै धन्यवाद। मैले सोचेको पनि थिइनँ होइन। अब हजुरले अब 2000 रुपियाँ पनि छोडिदिनु भएको छ। त्यस्तै अब दिनदुखी आउँदाखेरि चाहिँ तपाईँले हेरेर विचार गरेर सहयोग गरिदिनु होला पनि भन्नुभएको छ। त्यो अब हजुरको 2000 रुपियाँ 2000 दिनुभएको छ, उहाँहरूलाई पनि दिनदुखीलाई दिनु भनेर म त्यो 2000मा अलिकति मेरो पनि प्लस गरेर चाहिँ राम्रो तरिकाले सदुपयोग गर्छु है। साथीलाई धेरै धेरै, हजुरलाई धेरै धेरै धन्यवाद, युएसवासीलाई पनि। अब यति भन्दा चाहिँ हामी गटङटङ घुङ्गी घिच्नुको लागि जाँदैछौँ।
जाने पाइँदैन जस्तो।
पाइन्छ हौ, पाइन्छ। आज त मैले भनेको छु नि त होइन।
माइजू बुढी भइसक्नु।
ल घुङ्गी भने चाहिँ यो है, अड्केको पड्केको मड्केको सड्केको होइन, भुँडी गिलो टाउको साह्रो सबै चमाचम हुन्छ यसले। अब जाडोमा चाहिँ फुल एनर्जी पनि
छ यो हामी
होइन
दिन्छ होइन।
राखेको क्या,
उठ्दैन।
अब घुँगी खानको लागि सपना
नदेखेर
चम्ची ल्याउ त अझै।
किराँती, अनि हाम्रो माइजू किराँती, गङ्गा किराँती, अनि सब यतापट्टि हाम्रो कविता किराँती, अनि मिना किराँती चाहिँ अब खुँगी सहित आएको छ ऊ होइन।
काँटा दिँदैन। एउटा प्लेट पनि ल्याइदिनु न भाइ।
उसलाई चाहिँ अब अलिकति नानीलाई पनि ह्यान्डल गर्नुपर्ने भएर उतारी छ भने हाम्रो गङ्गा किराँती चाहिँ एकदम जाडो भएको छ है,
पुरै जाडो नि, जाडोमा अब तातो घुगुनीको सुप खाने।
पुरै ब्ल्याङ्केटै ओढेर आएको छ है। हजुर ल
दामी मिठो हुन्छ क्या बहिनी, ट्राई it.
कस्तो मिठो।
यो एक्सट्रिमहरू भन्दा दामी हो नि फेरि।
कस्तो मिठो रहेछ नि।
भनेपछि अब एकछिनको पनि आइटम चाहिँ ल्याउनु पर्ने भयो हल्का। माइजूको कुरा बुझिसकेको मैले।
होइन क्या, यो चाहिँ तागतीले चाहिँ
खानुहुन्न माइजू,
ए ए ए सो सरी, तागतिलोको लागि चाहिँ
हामी चाहिँ खान थाल्यौँ है।
खायौँ है
ल एक्सट्रिमहरू पनि
वेट गर्नु सक्दैन।
खाइन्छ।
ल्याऊ बाबा। एक्सट्रिम
खानुहुन्न हौ,
म त एक्सट्रिम खानु ल,
के के होइन, जे खाए पनि खाँदा हुन्छ फेरि चमाचम तरिकाले, केही पनि भन्दिनँ म आज फेरि।
गुण पनि खानुहुन्न। नखाने उ त्यो मगाउनु न
ओन्ली घोङ्गी।
के हो
गुन्नु टिस्यु पेपर छ भने ल्याइदिनु न।
जुस
कोदोको ल्याउ त बाबा, 50को।
50को।
त्यहाँ उसले आउँदैछ।
ए ए चम्ची चाहिँ एउटा मात्रै रहेछ।
उ त्यो यहाँ छ।
खै एउटा सुप आएन त हौ,
ए उहाँ रहेछ चम्ची, काँटै भए पनि हुन्छ।
खानु न हौ, यही खाँदै गर्नु।
ल अब चाहिँ हामी साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट घुङ्गी तान्छौँ है।
अरू चाहिँ के बनाउनु लाग्यो
मेरो पनि धुर्ता यहाँ राखौँ ल। घुङ्गी कति घिचिसकिँदो रहेछ, यहाँ राखौँ है। यहाँनिर
एउटा थाल ल्याइदिनु भएको हुन्छ।
प्लेटमा चाहिँ राख्नु।
यहाँनिर यो म्युजिकै सुरुप आउनु पऱ्यो क्या, सुरुप ती राखिराख्न कि त्यहाँ।
लाग्यो क्या?
ए ए ए
उसले भन्दा नि हामी चाहिँ सुरुप खान्छौँ, ऊ त मन पराउँदैन। खानु
ल त्यो माइजूकोतिर जाउँ न नि।
के हो,
हो, त्यहाँ सुरुप तान्नु पऱ्यो।
ए त्यसरी साउन्ड
दामी छ सुप। घोङ्गी खानु इच्छुक हुनेहरूले चाहिँ यता आउँदा हुन्छ है।
एउटा थाल ल्याउनु भएको नि त बुधबारे।
बुधबारेमा चाहिँ दामी घोङ्गी।
के होटेल हो यो?
मिनालाई कस्तो लाग्यो?
कान्जी ब्रो
सुप त मिठो।
कान्जिब्रो हो होटेलको नाम?
कानजिब्रो होटल
स्पेसल, स्पेसल।
ल
कानजिब्रो।
स्पेसल चाहिँ कानजिब्रो पाउने हो रहेछ नि त, त्यही भएर। तर कानजिब्रो भन्दा नि घोङ्गी पनि दामी छ।
यहाँ चाहिँ मङ्गलबार मङ्गलबार प्रत्येक मङ्गलबार
आउन खाऊ तिमी। आउँदैछ, आउनु चाहिँ आउँदैछ क्या, म यहाँ खाइहाल्छु।
पानी प्लिज।
एक्सट्रिम पनि ल्याऊ बाबा।
तपाईँ खाने? खाने मिना?
एक्सट्रिम दुईवटा ल्याउ न, मिना कविता म
म चाहिँ नखाने।
घुङ्गी आएन त एउटा मुजुकामा।
कविता नै खानुहुन्न होला। के खानु कविता?
तान्नु अलिक दर तान्नु न।
आउनु।
तान्नु नआएर
यता पछाडिबाट तान, पछाडिबाट।
कप दुई अर्को पनि ल्याइदिनु न होला।
दुईटामा हालेर ल्याइदिनु।
ल यो चाहिँ स्पेसल कडक कोदोको अर्ग्यानिक खजाना हो। यो चाहिँ प्योर प्योर है हजुरहरू। यो चाहिँ अब प्याकको पनि होइन, यो चाहिँ एकदम चमाचम हुन्छ होइन।
यो चाहिँ ब्ल्याङ्केट सुरुवाल हो हाम्रो, जाडो भएर
त्यो अलिक अप्ठ्यारो अप्ठ्यारो भयो त हौ।
पनि टुथपिनले पनि झिक्दा हुन्छ, यसरी चमाचम तरिकाले निस्किहाल्छ खजना,
एउटा थाल ल्याइदिनु भएको चाहिँ राख्नुहुन्थ्यो
ए राख्नु अलिकति।
भित्रबाट गुदी निस्किन्छ होइन। यसको बेबी चाइल्ड पनि रहेछ नि त, त्यही भएर ननिस्केको रहेछ त नि।
त्यो आएन भने होइन, यता चाकदेखि होइन यसरी तान्नुपर्छ, अनि यताबाट तान्नुपर्छ अगाडि, अनि आउँछ।
यसरी क्या।
के को दबाई अरे यो?
दुईपट्टिबाट तानेको।
दबाई
जिउ दुखेको, जिउ दुखेको भयो।
यो जिउ दुखेको
नै भनेर खाइयो है।
राम्रो हुन्छ त यो। यो अर्ग्यानिक हो क्या हामीले चाहिँ।
चाउमिन बन्दैछ,
चटपटे बन्दैछ।
चाउमिन पनि बनाइदिँदै गर्नु।
मुकेश ब्रदरलाई धेरै धेरै धन्यवाद।
गिलास ल्याइदिनु।
चमाचम तरिकाले सासूको छोरी प्लस उसको टिमलाई नै हामीले घुघी खुवाउँदैछौँ होइन। बिचराहरूले अब सेवा सुविधा स्वरूप चाहिँ अब
कसले कसले पो पठाइदिएको अरे पैसा घुम्नु खाने?
मुकेश राई
ए
कुन ठाउँबाट?
युएसबाट।
युएसबाट? ओहो, फेरि पनि मुकेश दाईलाई धन्यवाद युएसबाट पठाइदिनु भएको घुङ्गी खानाको लागि। अब फेरि फेरि यसरी सम्झिराख्नु होला। लाटाटाढा पैसा
अब चाहिँ लोकल खाने गरी
के भन्छ लेडी ग्याङलाई धन्यवाद फेरि पनि
लेडी ग्याङको तर्फबाट।
लेडी ग्याङको तर्फबाट
सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। यति धेरै
माइजूले मजाले भन्नुहुन्छ, भनिदिनुहोस्।
होइन, यति धेरै माया साथ
भनिदिनु त।
उहाँ भनेको एकदमै
सपोर्ट दिनुभएको छ मेरो भान्जा भान्जी बुहारीलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया दिइराख्नु होला। यसरी नै हामी फेरि फेरि घोगी खान पाऊँ।
युएसबाट यसरी यसो झट्टाएर हानिराख्नु होला यसरी नै।
आयो फेरि चटपटे पनि आयो।
हजुर
अनि हाम्रो टिका प्रसाद दाईलाई पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँले चाहिँ अब हामीले पठाइदिएको हाँडी घोप्टे प्लस डाइनोसोरको मासुको अचार 24 केजी चाहिँ उहाँले अर्डर गर्नुभएको थियो।
हजुर
मासुको अचार चाहिँ रिसिभ गर्नुभयो अरे होइन।
पुगेछ त नि, छिटै पुग्यो त भनेको भन्दा नि।
अब भोलि छिटै पुगेछ, भोलि अब म रिभ्यू दिन्छु भाइ पनि भन्नुभयो है। उहाँले दाईलाई पनि धेरै धेरै धन्यवाद, माया देखाइदिनु भएको छ। अब युकेमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइलाई पनि लभ you है।
अमूल्य
अब भान्जा नि घुँगीको पनि त अर्डर आयो भने त पठाउनु होला नि त युकेतिर।
सेकुवा पारेर
होइन पछि अब मेरो फ्यानहरू आउनु भने म ल्याउँछु यहाँ पनि
प्याक गरेर। ए यो झन् उहाँहरूले धेरै रुचाउनुहुन्छ क्या, अर्ग्यानिक हो नि त।
प्याक गरेर
मिठो मिठो हुन्छ फेरि,
किरै भन्नुभयो अघि तपाईँले?
छिटछिटो खा भाइ, छिटछिटो, तागत आउँछ है।
है।
ज्वाइँहरूले तिमीहरूलाई एक एक लात्ती एक एक झापड हान्दा पनि सहनु सक्छौ, घिचाउ मजाले।
तर हान्ने खाले हुनुहुन्न कोही, माया गर्ने
यो थुरुरु भइहाल्दो रहेछ ज्वाइँ भन्ने बित्तिकै होइन।
यहाँ त हाम्रो ज्वाइँले होइन, हाम्रै साथीले चाहिँ हाम्रो
खोइ एक्सट्रिम चाहिँ सजाउनु मात्रै राखेको, फुटाम न हौ यसो हौ, टेस्ट पनि गरौँ।
यो त नमुले हुँदैन फुटाउनु।
अलिक गर्ने।
यताबाट आएन भने यताबाट तान्ने क्या।
यो चाहिँ टेस्ट गर्नु न तपाईँकोमा।
अन्त
ल टेस्ट गर्नु माइजू,
ल है खाइने ल।
तपाईँ पनि मगाउनु न अनि ऊ गिलास बुनु।
एउटा गिलास दिनु न,
तपाईँ यो नखाने?
गिलास एउटा।
एउटा अरू गिलास देऊ त भाइ। यो फेरि डराउँछ साथीहरू, यसलाई चाहिँ अब सानै उमेरमा प्रेसर अब बढेको छ दाइ भन्छ, यसलाई मनको बाघले घिचोस्
त्योभन्दा त यो कडा हो नि,
है मान्छेहरू
नघिचोस्, यसको मनको बाघले यसलाई घिचेर प्रेसर हाई हुन्छ भनेर घिच्नु खोज्दैन होइन।
पानी पानी।
एक्सट्रिम खाना भन्दाखेरि पनि डर।
यो आइसक्रिम भन्दा यो ठिक होला।
गङ्गा तान्नु जान्नु म नि
ल एकछिन
यो हामी सुप खाइन्छ,
यो चाहिँ जान्छ गङ्गा।
यहाँ
यो किरा चाहिँ खाइँदैन।
तान्नै जान्नु म।
मलाई देऊ त्यता,
किरा पनि खान जानेको छु। भयो
ए मलाई पनि लगाउँछ अलिकति के
बहुत
बुनुहरू पनि देऊ। भयो।
गङ्गा थाहा
मलाई दिन्छु बिना भाउजू र
भयो।
यो भर्सानी खाइँदैछ अलिअलि त।
हामी चाहिँ सानैदेखि यो अर्ग्यानिक खानु जानेको हो नि त। मधेसमा
धेरै चाहिँ मधेसतिर कि
माइजूको माइजू मधेसतिर खानुहुन्छ होला नि त हजुर, तपाईँहरूको माइतमा।
पहिला।
हामीले सानो सानोमा आमाहरूले खुवाउने पानी भएर क्या खान्छौँ हामी त।
हजुर।
पिरो
मेरो मम्मीले नि कति खानुहुन्थ्यो नि, बनाउनुहुन्थ्यो, तर म चाहिँ मन पर्दैन क्या। यो अलिक किरा जस्तो लाग्छ।
किरा होइन, पुरै फुल चमाचम।
यो अब मासुको दाम पुग्न आँटिसक्यो।
गङ्गा भाउजू तपाईँले यो
भाइ अलिकतिको खाम एकछिन हामी पनि।
ओभर महँगो पो छ त,
महँगो छ
दादा यत्रो खाने हो थोरै
पाउँदैन पनि क्या अहिले त्यति।
किरा
अहिले। मान्छे प्रायः सहरकोहरूले पनि खान थाल्यो क्या, यो चाहिँ राम्रो हुन्छ हेल्थको लागि पनि भनेर।
बुझ्दैन एकपल्ट थोरै पनि खाने होइन।
जिउहरू दुख्यो एकदम,
चटपटे ओस्किन्छ है।
म त खाँदै थिएँ, तर कहिले अलिक ज्यादा चाउचाउ भयो।
पिरो भएन नि अमिलो।
यो थाल चाहिँ नराखे पनि हुँदो रहेछ, सबै भइसकेपछि तिम्रो पर राखेर त चटपटी त्यता राख
खोर्सानी कति छ?
अर्को छैन होला नि,
बुनु
यता छेउछेउमा खानु न खोर्सानी
के भन्नु
बुनु, अकबरे खोर्सानी छ, काटेर ल्याइदिनु न अलिकति।
क्या।
स्वात्तै आउँछ हौ हुनु पनि
हाम्रो चाहिँ त्यो बलै नपुगेको
बलै नपुगेको।
तान्नु नआएको
होइन, तपाईँहरूलाई थाहा छैन नि तान्नु भएको नि त्यो भएर।
सुरु सुरुमा यस्तै नि।
हाम्रो एक स्वादमै आउँछ त।
मेरो भटेले त खाँदैछु आरुसले
हो कि?
मेरो छोराले पनि खान्छ सुशान्तले क्या,
अलिक उज्यालो ल्याउँछ त्यसलाई
तान्नु त सक्दैन, तान्नु
तानेर खान्छ हौ जस्तो पनि लागेको मलाई।
पारसले खान्छ।
अझै यहाँ आलु मिसाउनु पर्छ, कस्तो दामी हुन्छ उसिनेर त।
हाम्रो मिना नानीले कस्तो दामी बनाउनु
पिरो भएर मरे।
हाम्रो भाउजूले पनि दामी बनाउनुहुन्छ।
यो चाहिँ घुँडीकै रस हो, यति धेरै के के हालेको
मरमसला
कसैले चौले नै लाउँछ, कसैले पानी नै।
चामलको पिठो पनि चामल भिजायो कस्तो लाग्यो हेर्नु एक छ।
अलिक बाक्लो हुन्छ क्या।
भाइ अरू एक प्लेट ल्याउन,
कसले मागेको हौ खोर्सानी फेरि
यहाँ
दुई प्लेट हौ म पनि खान्छु नि।
यत्रो पिरो भएर त।
दुई प्लेट गङ्गा किराँती पनि खानेर दुई प्लेट ल्याउँछ अरे।
के हो?
यहाँ भयो।
हाम्रो त भयो
चुप भएर भयो खानु
छैन, ल्याउन अरू दुई प्लेट।
भयो पेट पोल्यो क्या।
ए अहिले हामी उयो गरिदिन्छौँ नि।
टोक्री लिएर थपक्कमा दिनु पो किन दिनु दिनु त्यही भन्नु
जाऊ भाइ, ल्याइदेऊ। मिना
खाइसक्यो चिएस है।
ल, अब हाम्रो त्यसै
पानी कहाँ छ कविता?
पानी
सिद्धियो है, ल्याऊ है छिटो। मिठो साह्रो मिठो नि हामी।
सकेको सकेको थियो त हौ, म त आज के हुँदाखेरि सकेको।
अनि साँच्ची नै मिना, अनि म अब गइनँ भने तिमी चाहिँ के अब कहिले नआउने? म उता इलाम फिक्कल गइनँ भने
के तिमी म पनि आउँदैन। तिमीको कुरै छैन।
म पनि नआउने
हेर त यिनीहरू। अनि अब फिक्कल पनि जानुपर्ने साथीहरू, बवाल चमाचम बिग बिग पार्टी हुन्छ फेरि।
तपाईँको कुरा फेरि बिना भाउजू यो चाहिँ जानु भएन र फेरि जिन्दगीमा कहीँ पनि गइँदैन।
माइजूसँग पनि बोलचालै बन्द भएर यिनीहरूको फेरि।
माइजू पनि बरु दिन सारौँला, त्यो दिन भ्याउनु भएन भने
अब जानै पर्ने, कानुन कडा,
होइन होइन त सपना, बरु दिन सारौँला, तपाईँको काम पऱ्यो भने फेरि।
अहिले के जेनजीहरूले गर्दाखेरि नियमै चेन्ज गर्न थालेको
चेन्ज पुरै फुल चेन्ज भइसक्यो।
दिन पनि फेरि धेरै चाहिँ सहँदैन, भाइहरूको फेरि मेला कुद्नुपर्छ।
होइन। दिन होइन, दिन सार्नु पर्दैन।
ए अब म चाहिँ गङ्गा किराँतीको खुसीको लागि पनि जानै पर्ने भएको छ होइन।
आइतबार र सोमबारमा हो है जाने फेरि आइतबार पनि
म फेरि एक्लै हुन्छु नि त।
गङ्गा किराँती एक्लै हुन्छ अरे, त्यो भएर पनि म जानुपर्ने।
हामी चाहिँ के,
आइतबार कि सोमबार गइन्छ ल।
होइन भन्नु खोजेको
हामी चाहिँ भूत
होइन, तिमीहरू त छ नि त, कविता छ, तिमीहरू सिङ्गलहरू पनि छ नि त।
अनि हामी पनि त एक्लै त हुन्छौँ नि ज्वाइँ
तिमीहरू
म भन्नु खोजेको होइन हौ, म गइनँ भने सुसन गएन भने तपाईँहरू आउनु हुँदैन काम सघाउनु।
नहुँदा त। अनि के भयो त?
काम सघाउन आउँदैन अरे कि, त्यही भएर गङ्गाको मायाले गर्दा पनि होइन, तिमीहरूको साथ सपोर्ट मायाले गर्दाखेरि पनि म चाहिँ ढुङ्ग्रे नै पर्ने भयो होइन।
ए
अब कहाँ पऱ्यो हामी जानुपर्ने?
तपाईँले गर्दा म पनि ढुङ्ग्री नै पर्ने भयो।
अघि टाढा
माइजू अब माइजू भनेको झन् सबभन्दा हाम्रो जेठो पाएको मान्छे, अगुवा त ढुङ्ग्रेर भन्दा सिर्कन हान्नै पऱ्यो होइन। मिना किराँती
मान्छे सानो भए पनि फेरि सबभन्दा बुढी चाहिँ मै जानुपर्ने।
बुढी जानु पर्यो, माइजू जानु पर्यो। तपाईँ त झन् अब यस्तो पनि भएको छ, अब भटभटै भटभटैमै जाने हो सबैजना होइन।
यस्तो
माइजूलाई कुदाउने होला नि त कोही,
माइजूको लागि ड्राइभर छैन है फेरि एकजना।
गङ्गा किराँतीले कुदाउनु सक्दैनौ?
म त सक्दिनँ।
म जान्न हौ।
तेरिको
ए त्यस्तो कुरा चाहिँ नभन है फेरि।
होइन, मलाई यो लङ यात्रा बाइकहरूमा मन पर्दैन क्या,
हामी गाडीमा जाने भयो।
लङ पनि के लङ हुन्छ माइजू, बिस्तारो रमाइलो गर्दै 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 जाने हो होइन। बाटो बाटोमा अब रेस्ट गर्दै खाँदै खाँदै यसरी नै जाने हो होइन। बेलुका फेरि हामी यहाँ बिहान हिँड्यो भने कति बजी पुगिन्छ उहाँ माथि?
डर लाग्छ म त।
बेलुका
बेलुकै लाग्छ, बेलुकै पुगिन्छ।
3.5 घन्टा 4 घन्टामा पुगिन्छ।
अनि
बिस्तारै खाँदै बस्दै गयो भने त लाग्छ 4-5 घन्टा।
4 घन्टा भनेपछि त कता बेलुका बेलुका भनेको त काठमाडौँ पुगिन्छ।
यहाँदेखि बिर्तामोड पुग्नै 2 घन्टा लाग्छ।
बिर्तामोडसम्म
सर्टकट बाटो छ त्यहाँदेखि सिधै माथि डाँडा निस्किने भएको चारले पुगिँदैन त।
सुन्नु न माइजू, बिर्तामोड नै पुगे पनि माइजू सुन्नु न, 2 घन्टामा त्यहाँ पुगिन्छ भने हामी बेलुका त त्यत्रो टाइम त लाग्दैन नि त, 2-4 घन्टा 5 घन्टा राखिदिउँ न होइन। बिहान हामीले यहाँबाट 6 बजी हिँड्यौँ भने 7 8 9 10 11 12
त्यत्रो बिहान किन हिँड्नु, 10 बजीतिर जानु त भात खाएर।
10 बजी ठिकै हुन्छ हौ त्यहाँबाट।
भात यस्तो के भात कहाँ खाएर गयो
होइन भातै नखाउँला तर 10 बजी चाहिँ
नखाए पनि त 10 बजे 10 बजे
जो चाहिँ उठ्नु सक्दैन 10 होइन 12 बजी
कहिले अरे 12 6 बजे अरे जो चाहिँ 8 बजे कन्द घाम सुतिरहेको हुन्छ समय।
होइन। त्यो दिन त म उठिबस्छु नि त,
उठ्यो ग
उठी बस्छ।
त्यो दिन चाहिँ उठ्छु होइन। अब जानुपर्ने छ, जे रमाइलो हुन्छ त्यहाँ पनि ल।
यो दिन
धन्यवाद।
यता ले बाबा, यो पुरानो चाहिँ प्लेट उता दे, खाने कविता त पनि लगाई।
यहाँ जिन्दगीमा नखाएको कुराहरू यहाँनिर घाँस छोड्नु साग नछोड्नु भनेको, तर यहाँ घाँसकै लागि आइयो।
गङ्गा किराँतीको लगाएर खा बाबु। अब फेरि 2 प्लेट है साथीहरू। होइन होइन, अहिले एकछिन म
यो थप चाहिँ भनेको
अब दुई प्लेट भएको छ, फेरि एकछिनमा हुन्छ।
माइजू थप्नुहुन्छ।
मैले
त्यसमा थोरै राखिदेऊ न, अनि म पानी राख्छु।
माइजू अब एउटा खानु, अब कस्तो दामी छ अहिलेको, झन् कडा छ।
एकछिन अलिकति मात्रै क्या, मसला आयो होला होइन?
एउटा बनाइदियो अरू भाइ,
ए ल ल,
दादालाई लाइन्छु ल यहाँ अमिलो हाल्यो
ल लगाइदियो।
यो भन्दा फेरि त्यो पा धेर हुन्छ नि फेरि।
भने मिठो हुन्छ होला नि। कस्तो हुन्छ?
ल
हुन्छ, म त अमिलो त मिठो लाग्दैन।
धेर पनि हुन्छ, तिम्रो पनि कास्टिङ हो।
सिगानहरू पनि आउनु थाल्यो है माइजू। अब मेरो चाहिँ गङ्गा किराँतीकोमा आयो भने पुस्नु। तातो खाएर रातो भएर जानु भन्छ तल बहिनीले डाइनोसरको अदुवा खिच्दाखेरि अब त्यस्तै अब गङ्गा किराँती रातो हुन थालिसक्यो साथीहरू।
भित्रको चिसो निकाल्नु थालिसक्यो भोगीले।
गङ्गाले चाहिँ के खाएको केही देखेन त चिसोमा त।
यो सुसनको पिरो भएर खाएको नखाने क्या,
माइजू
दुईजना खानु
अलि अलि खाऊँ न।
माइजूले पनि सिगान निकाल्नु त खिचेर
छैन,
सिगान
खाऊ,
लाउनु नि फेरि अझै ठिक्क तपाईँहरू जोडी जोडी ठिक्क हुन्छ क्या।
त्यहाँ जोडी जोडी हौ, त्यहाँ भाइहरू छ, यत्तिकै एकजना लैजानुपर्छ।
होइन हो कि पनि ऊ हुन्छ क्या भन्नु खोजेको, मिल्यो।
के हुन्छ हो?
होइन ठिकै छ त, ठिकै छ त।
होइन यस्तो क्या,
यही
ड्राइभर जति पनि निस्किन्छ।
यहाँ सुन्न, माइजू जाने भइसकिसकेपछि सिस्नो पानी लाएर हुन्छ कि सिर्कन हानेर हुन्छ, एउटा ड्राइभर त खोजिन्छ नि त हौ। तर गिटार सिटार बजाउने मान्छे पनि एकजना गाइनी पनि लानुपर्छ क्या।
हामी बजाइदिइहाल्छौँ। छोराको बोका, छोराको बोका ढिङ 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 मात्रै हो नि।
तिमीहरूले त उयो गिटार त अब त्यो आफ्नो यसो लगाइसकेपछि मात्रै बजाउने गिटार पनि होइन, नत्र त गिटार तिमीहरूको म्युजिक सुरताल आउँदैन, खानै पऱ्यो ढुङ्गाउनै पऱ्यो।
ए गिटारसित म त गिटारसित घ्याङ बजेर गएको भ्याउ खाएको
घोङ्ग्र्याउनै पर्यो।
होइन होइन, यसो अलिअलि नखाइकन त अनि आउँदैन पनि, सुरताल आउँदैन क्या।
गिटार यसो बजाए जस्तो गरेर गाना आफै गाउँदै मिलेन क्या, मजाले मासु पोल्दै
त्यो आगो बाल्नु पनि दिन्छ नि होइन, आगो ताप्नु पनि
आगो ताप्ने खालकोमा जाँदाखेरि
खाने बाहिर जहाँ पनि हुन्छ, कहाँ ताप्ने खालको मात्र होइन, जुनै घरमा पनि हुन्छ त्यो भन्नाले कटेजमा क्याम्पिङ गर्ने कि नगर्ने भनेर उनीहरूलाई सोध्छ।
हो सोध्छ। गङ्गा किराँती फेरि जहाँ पनि पुगेको छ, म मात्रै पुगेको छैन साथीहरू, फेरि उसलाई सबै थाहा छ।
अब लाँदैन, म त हिँड्ने हो, बुढाभन्दा बुढा छोड्ने हो, म त हिँड्ने हो।
ए
हामी गएकोमा चाहिँ थिएन है, आगो राख्ने माहौल नै थिएन। फेरि अब उनीहरूले राखेर बनाइदिएको भए राम्रो।
अब जाउँ बुढाबुढी जाउँ भनेर कति भन्दा भन्दा थाकेर दिएन भने म त बाजी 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 जान्छु अनि त्यो बुढा छोडे जस्तो भएन।
होइन तिमी त होइन, यस्तो तिमी गएको मलाई खुसी पनि लाग्छ होइन।
ए अहिलेसम्म कराएको छु छैन, कराउनु भएको छैन।
अब यहाँ अब यिनीहरूले पनि अब म नगइकन हुँदैन भनेपछि त म जानु त जान्छु नै होइन।
तर यसपालि म सुसनसँगै जान्छु, नभए जान्न भनेको थिएँ, किनभने दुईचोटि साथीसँग गइसकेको छु नि त, दुईचोटि।
ए त्यसो चाहिँ भनेको
अनि त्यसो चाहिँ म बुढासँगै जानु मन छ।
अब जीवन साथीसँग
ए भयो त, इच्छा पुरा भयो त
एकदम इच्छा चाहिँ पोहोर परारदेखि नै सुसनलाई भनेको, तर सुसनले लानु सक्नु भएन, आज यी साथीभाइले लानु सक्नु भयो सबै।
त्यो पनि हामीले घुस खुवाइ मरेर उचालो लाई मरे भनेको
भनेर।
फेरि उल्टै मलाई पो लगाइसकेर
पाइसकेको
के भन्नु बिरालोको साँच्ची मुसा
मुसाहरू हो ठ्याक्क
भनी भनी
अनि अघि हामीले
होइन। यस्तो नि त गङ्गा किराँतीले बोलेको कुराहरू चाहिँ
होइन, मुखको साथी बिरालो पो हुन्छ होला त
ए अँ
होइन नि, बिरालोको साथी मुसा हुन्छ कि कुकुर हुन्छ थाहा भएन।
अनि गङ्गा किराँतीले ठ्याक्क बोलिसक्छ अनि तिमीहरूले पनि अँ हो त भनेर ठ्याक्क लगाए पनि त मिलाउँछ नि त, रिस उठ्छ नि त नि।
होइन, तर थाहा छ दादा तिमी मैले चाहिँ भनेको हिजो गङ्गालाई केही पनि थाहा थिएन नि खासमा उतापट्टि त, मैले थियो
मिना बुढीले भन्नुभएको थियो नि त,
अनि मेरो सपोर्ट त मेरो एगेन्स्टमा चाहिँ कोही पनि बोल्दैन।
दाइ गयो भने जाने हो, नत्र गएँ म त आउँदिनँ नि, अब यहाँ सघाउनु नआउने भनेर सपनालाई मैले भने सुरुमा।
अनि
बिचरा गङ्गालाई त केही थाहा छैन, उता किचनमा मासु पकाउँदै थियो हिजो।
आवाज।
उचालेको घुस खुवायो
फेरि म दुईचोटि गइसकेको मान्छेलाई होइन,
घुस खुवाउँदा खाने खालको छ फेरि।
सिका नै आयो अब चाहिँ मेरो चाहिँ। मिना पुगेको तिमीलाई
अघि तातो तातो हुँदा मिठो लाग्यो, अहिले त स्वादै
पिरो
अर्को मगाउँ न अनि।
पाइनँ। अँ भयो दादा, स्वादै पाइनँ अहिले त फेरि। घरिघरि यसो चाख्दैछु,
पिरोले त यो खाने बित्तिकै कम्ती पोल्दैन।
जीवन त खतरा पड्काउँछ कविताले, टक्क पार्दै भयो काकी
त्यो फुटाएको रहन्छ।
सुसन खानुहुन्छ
नखाने मान्छे पुगेको तपाईँलाई
खान्न आधी आधी
सकिहाल्यो त अनि 8 बजी त 10 छ भनेको।
सकिन्छ हौ, यो त कति पनि हुँदैन। हामी मिना नानाको खाएको देख्नु भयो सकिन्छ,
थोरै थोरै थाल थाल खान्छौँ हामी,
2 केजी 3 केजी खाएको छु
एक्लैले 4-5 केजी खाएर आएको छ।
त्यो पेपर पनि छैन कि हो।
एकचोटि नि। आम्मामा 3 जनाले सानो खाइनँ म,
एक्लै 4-5 केजी खाएको
होइन
खाइन्छ हौ।
अनि कति हुन्छ भित्रको त्यो?
भित्र बुद्धि कति पनि हुँदैन नि त।
फेरि यस्तो रस लाउनु हुन्न, बाक्लो लाउनु हुन्न त ठिक्कको।
यहाँ लगा त सपना थियो होइन, माइजूलाई पनि राख्दै
सधैँ।
होइन खान्दिनँ अहिले।
होइन खा अर्को ल्याउँदा हुन्छ ले नि त। लगा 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 सबै लगा।
सुसनको फरिएको रहेछ
म त खान्छु, हाँडी घोप्टेर उचाल्नुपर्छ, जिउ दुख्छ होइन,
अँ
हो नि।
उमेर ढल्को बुढा भए तिमी पो तरुनी छौ त
त्यही त
छुइनँ म पनि, ढाड दुखेर कम्मर दुखेर।
होइन। तिमीलाई कम्मर दुख्नु कारण पनि छ नि त।
दादा हेरिकन त तरुनी नि हो तिमी।
तरुनी धेरै तरुनी, फेरि मभन्दा 10 वर्ष कान्छी सासूको छोरी, बाटोमा हिँड्दा
10 वर्ष कान्छो
9
ठोकिएर बे भएको हाम्रो,
10 वर्ष
बाटोमा हिँड्दा ठोकिएर त होइन होला।
बाटोमा हिँड्दा ठोकिएर त्यस्तै।
होइन गङ्गा कतिको के कतिको अघि 33 भनेको 32 भन्यो।
32, अब 33, 9 वर्ष हौ।
तपाईँ 42 वर्ष पुग्नुभयो?
अनि पुगिन् त
तर
गङ्गा किराँती 50 साले होइन तिमी, अनि म 41 साले, अनि पुगिन् 10 वर्ष भयो नि त। बस चाउमिन पनि आयो।
भयो होला, चाउमिन नखाने
चाउमिन खाने तपाईँ बुनु
खानु न यार, यो त सब खाउँ न खानु।
भयो बाबु
ऊ खाने कविता खानु म चाहिँ भयो।
खाऊ
चटपटी यहाँ लाउनु त चोखा पारेर।
तिमीहरू दुईजना खाऊ त।
ला चुप,
लु ठिक गरौँ ठिक गरौँ, छोडिदेऊ छोडिदेऊ छोडिदेऊ
चित्तमा त के हो यस्तो चाहिँ आइनस् भनेर चित्त दुखायो नि हौ।
होला।
मलाई कस्तो नाटक गरेको भने
ए
लागो
तर जाँदै
नानीलाई पनि बोलाउनु नि मिना बोलाउनु
खै एउटा चोक्टा चाहिँ खाउँ।
खाँदैन, केही खाँदैन यस्तो उयोहरू। उसले अघि उसले चाउचाउ ऊ हल्दीरामको उयो खाइसक्यो। यो त्यो क्या त त्यो त्यो मिसाइदिनु खोर्सानी होइन नानी,
खोर्सानी दिएको तपाईँ खाने?
अघि त्यही खोर्सानीले भुँडी दुखेर झनै मरे।
अचार पो मिठो रहेछ हौ पिनेको।
हालेको छ र
ऊ पिनेको अलिकति मागेको छ, माग्नु त छैन अचार
किन के गर्नुभएको यो? उयो खान्छ तिमी खाऊ न यो क्या
सिलौटाले पिनेको क्या।
गङ्गा किराँती कस्तो म त घरिघरि कति रिस उठ्छ हौ।
होइन, फेरि लुगामा राख्छ यहाँ
बहिनी अलिकति
तिम्रो पनि थुप्ना छ
पकाउनु।
पिनेको अचार ल्याइदिउँ न,
माग न हौ तिमी पनि, कमसेकम कहिले काहीँ म भइनँ भने अनि कसलाई अराउँछु भन त।
म त आफै
अनि हो माग्नु क्या भने
त्यो अचार लसुनको
हुँदा त बुढाले ल्याउनु भएको।
बुढा खालि बुढा यसो भन बुढा उसो भन बुढा।
मैले गरेको काममा कहिले तपाईँलाई यो गरिदिनु भनेको छु?
यो उयो धेर भयो,
होइन त्यही पनि
किनेको अचार
कस्तो मिठो रहेछ क्या।
यहाँ लगाइदिन्छ।
ए ल,
अदुवा हाले जस्तो लाग्यो क्या।
लसुन
ए हो,
अलिक पिरो चाहिँ छैन नि,
बासी भात छ भने पनि ल्याइदेऊ है। मेरो
पर्दैन।
भयो भयो।
म त
थोरै ल्याउ, के छ त्यो यो अचार चाहिँ खानु पर्यो म।
यति त छ त।
ए दादा घरमा गएर भात नखाने भनेर रहेछ।
उ ल्याउ यहाँ एक पनि ल्याउ त बाबा। होइन म त्यहाँ घिच्छु नि त, अस्ति नै पनि घिचेरै गएको।
तपाईँ जहाँ पनि खिच्नुहुन्छ।
मलाई अप्ठ्यारो लाग्दैन बिचरा बहिनी, अब मनले खाएको बहिनी हो होइन। अब काला सोना भए पनि केही छैन, बहिनी त बहिनी हो नि। फेरि यता काला सोना बहिनीलाई आँखा तर्दैछ।
ए लु ब्रान्ड पनि तपाईँ पनि मेरै ब्रान्ड हो क्या दाइ।
तिमीलाई भन्ने
त्यहाँ हेर्नु नि उहाँ गङ्गाको छेउमा बसेको कस्तो देखिएको छ।
गङ्गा त रातो भइसक्यो। एक पनि ल्याउ त बाबा।
मेरै ब्रान्डको हो क्या दाइ तपाईँको
चटपटे खाने
भयो किन मैले धेरै चटपट खाएको थिएँ?
यत्तिकै बिचरा छैन, तालिका तालिका
होइन पुग्यो त यो, अरू 50 थपौँ न थोरै चट्ट।
भएन न,
धेरै पावर धेरै हुन्छ।
भोलिको पावर।
50
मन पराउनु हुन्न फेरि।
डाइरेक्ट फेरि माइलीले कहाँ हुनुहुन्छ, झट्टै घर आउनु,
भरे टाउको फोड्नु भयो। छ्या
झट्टै घर आउनु भनेर फेरि मामालाई इन्डिया फोन लाउनुहुन्छ होला फेरि। सपनाले पनि ज्वाइँलाई कहाँ हो फुर्कन घर आउने भनेर फेरि
के
मिठो पो रहेछ त।
मुस्कान नदिने बा, तैँले पनि फोन गरेर झर्काउँथे।
अब ज्वाइँ अब आउँदै त हुनुहुन्छ हाम्रो त, बोलाउनै पर्दैन।
ए हो गङ्गा किराँतीले अब हल्का ढुङ्ग्रायो भने मलाई थर्काउँछ नि त, रुनु थालिहाल्छ फेरि पुरा। कुकुरो मुख घिचिसकेपछि कस्तो आँसु पनि कसरी आउँछ नि।
आउँछ त, आफै बग्छ क्या।
अँ रहेछ।
कहिले कहिले कुरा सम्झिन मनमा राखेको चाहिँ
त्यो बर्खामा भेलबाडी आए जत्तिकै हो नि त,
यस्तो होला क्या दादा, मुखबाट
आँखाबाट निस्किने,
के भयो अरे,
मुखबाट हाल्यो आँखाबाट निस्क्यो।
मुखबाट लगाएको आँखाबाट,
कति साह्रो भन्नुभएको
त्यस्तो पनि हुन्छ होला।
कत्रो बेइज्जत त मेरो
होइन सबै त्यस्तै नै हुन्छ क्या, सबै सबै घिचिसकेपछि त्यो
सबैको घिच्नेहरूको
भरे ओर्नु पर्ने।
नघिची चाहिँ रुन्छ कि रुँदैन भन्छ क्या मान्छेहरू।
रुँदैन है, म रुँदिनँ।
त्यसो भन्नुमा चाहिँ भरे अन्तिममा रुइरहेको न
फेरि घरि घरि
गङ्गा त अनि फेरि कसैलाई सुनाउनु पाएन भने फोन गरी गरी पनि
म त हो त।
अँ यसको सुख
अस्ति सपना चुपचाप लागेर सुतेको क्या म्यासेज देखि देखि पनि।
गङ्गा किराँतीको सुख दुःखको साथी फेरि मन्जु पनि हो कि। अब जिग्री, अब तिमीहरू पनि जिग्री हौ, दुःख नमान।
कत्रो छ हौ,
अब सब मन्जुलाई सुनाउनु थालिहाल्छ क्या।
होइन
नागिन ग्रुपमा पनि छोडो होला म्यासेज छैन अस्ति नै, फेरि उता पनि मन्जुलाई पनि दिन्छ,
विदेशमा हुनेलाई पनि छोड्दिनँ।
छोड्दैन बिचरा। मन्जुले हाम्रो यो भ्लग हेरेर कति याद आउँछ होला त्यसलाई पनि। I'm so sorry Manju Bunu, अब तँलाई यो खोस्टा पठाइदिउँ भने पनि गनाउँछ होइन।
घुघी साह्रै मन पराउँछ हौ।
अस्ति के के पठाइदिएको
अचार, घिउ अनि के के थुप्रै छ,
अरू?
तातो तातो भात आयो,
लुगा टप धेरै छ।
आयो है भात दाजु।
अब के बासी सासी नै रहेछ।
यो छ
यस्तै ऊ अचारसँग
तातो छ,
होस् न, होतैसँग त्यो अचार होतो ल्याउनु त, होतोसँग चाहिँ खाना आँटेको। गङ्गा अलिकति यो घुइँको रस पनि लाउ त, मैले स्वात्त तानिहालेँ कि थोरै लाउ त।
यहाँ
अँ यहीँ ल्याउ न, यहीँ। कस्तो उल्टो लगाएको हौ,
उल्टो। अनि तपाईँ त्यता हुनुहुन्छ अनि
चाउमिन खानुहुन्छ होला अलि।
नखाने चाउमिन त घिच्दिनँ, मासु मासु घिचिसक्यो अगाएर अगाएर भने मलाई घिच भनेर।
मन पराउँदैन।
अँ घिच्दिनँ म, तैँ घिच। म त यो अचार देखेर पो घिच्नु खोजेको त।
यहाँ छ हेर्नु, अझ पनि छ।
अँ म खाँदिनँ बाबा खाना। अँ यही अचार तैँले त तैँले मायाले होइन, मायाले नि त घिचिसक्नुपर्छ नि फेरि तैँले।
मायाले दिएको छ नि त्यत्रो तिती साग देखिरहेको छु,
म सघाउँदैछु।
त्यो त्यहाँ घिचिसक्नु पऱ्यो नि फेरि।
खिचिसक्छु।
अब यति हानेपछि सर्लक्क होइन, फेरि भरे तिमी जस्तै रातभरि टोइलेटमा फेरि बास हुन्छ मेरो कि खाँदिनँ दिएको हुन्छ नि रातभरि।
यहाँ पनि छ अलिकति।
आज त आम्मामा पिरोले हो।
छ्याउ नभन्नु न अहिले। अकबरे
अकबरे त बयममा लगाएको अकबरे क्या।
त्यो अमिलोले उयो भइगयो क्या त्यो।
अमिलोले चाहिँ गर्दा अलिकति मलाई पनि त्यति मिठो लागेन, अमिलो नलाउनु पर्ने।
नखानु मासु।
तिमीले अलिक पछि लगाएको त अमिलो पनि अचारमा। पहिले सुरुदेखि लगाएको थियौ त के? तिमीले त घाममा सुकाएपछि टेस्ट त्यस्तो आयो जस्तो लाग्यो क्या, खासै अमिलोको स्माइल आउने क्या।
तिमी अब श्री अन्त जाँदैछौ?
अस्ति त्यो टेन्ट टाउन जाँदा बोकेको जस्तो अचार चाहिँ एकपल्ट बोकिराख्नु।
होइन बोक्छ त्यो त, गङ्गा किराँतीले बोक्छ।
मिठो थियो क्या त्यो पिनेको अचार,
क्या सम्झिरहेको पिनेको पो
पिनेको हौ
होइन मासुको पनि बोक्ने,
होइन, पिनेको पनि मिठो भएको थियो क्या भान्जा।
सिगान पुस्दै बोक पर्ने ल मान्छे।
कति म त त्यही खाएँ, बरु मासु खाइनँ नि मैले, मिठो भएको थियो।
अनि अर्को के अरे हाम्रो त उता ऊ अल्का पनि एकदम जोक्कर्ने छ है, त्यसलाई पनि लानु पर्ने, तर बिचरा के गर्नु, खुङ्गी सहितै हिँड्नुपर्छ फेरि
अनि त्यो त खुगीले फेरि कम दुःख दिन्छ।
गाह्रो
आगोमा होला।
आगोको त अस्ति माथि हो, सिकुटी होइन त, सुँगुरको पो त।
यो सिकुटी होइन सुँगुरको।
लागेको छ।
अनि अघि किन सिकुटी भन्छ नि त, म त
ए हामी खाने
यता
होइन, फेरि चेन्ज भयो नि त।
किन यो भन्छु क्या।
म सिकुटीमा नखाने,
मुइनीले सिकुटीमा नखाने सुँगुरमा खाने।
ए हो, अन्त के सिकुटीको टेस्ट त छैन फेरि भन्छु क्या। फेरि बोसो त एउटै भेटाएको थिएन नि त मैले,
ए रातो रातो
रातो रातो मात्रै छ क्या।
होइन एक गिलास चाहिँ हानौँ न, आधी आधी गिलास हो अब
होइन भयो
तपाईँले हान्नु भयो।
दुईजनाले।
होइन, त्यो हानिएको पनि छैन लोकल आज हान्यो होइन।
माइजू होइन यो त जिउ, यो पनि यस्तो जिउ दुखेको निको बनाउँछ नि त माइजू।
फेरि सबै पब्लिकले उहाँ माइती राजाहरूले पनि हेर्नुहुन्छ नि, छोरीले खान थाल्यो।
फेरि उफ्रेको उफ्रेको गर्नुभयो जिउ निको भएर।
होइन
आज त थाक्यौँ र नि, त्यही भएर यसो अलिअलि
जाडो भएर हो तर तपाईँको 17 सिटे हेलिकप्टरको हुटे छैन।
यहाँ मेरो नाकमा हेर्दा पसिना आयो माइजू, हेर्नु त माइजू।
सिधै सिटी हानेर
छैन छैन
होइन
छैन
यो त अर्को सिटी हानेको
छैन,
तपाईँलाई बुढीले माया गर्दैन,
हान्ने
जाडो पसिना
मलाई नि गर्नुहुन्न रहेछ।
होइन अघि सिगान पुछ्यौ नि त तिमीले, त्यो भएर त क्या
दाजुले त भन्छ त नाकमाथिको पसिना नाकमाथिको
सिगान चाहिँ आएको छैन भनेर।
भयो यो खाऊ न।
उ त्यो खुर्सानी ल्याएर खानु न, मिठो हुन्छ।
ल उठाइ पनि दिन्छु म त। अब यसको माला बनाएर लाउँदा हुन्छ नि फेरि, थाहा छ,
त्यो चाहिँ सुसनलाई लगाइदिउँ ल।
माला छोरी मान्छेहरूलाई सुहाउँछ क्या त्यो कहो ना प्यार हेरमा त हिरोनी लगाएको छ नि।
माला होइन पाउजु त दामी बस्छ।
पाउजु हो हो त।
त्यो ठुलो हालको शङ्ख हो नि त त्यो चाहिँ,
छिन छिन कति बच्छ यो।
लगाएको साँच्चै नै।
पहिला पहिला हामीले यस्तो उयो गरेर लाउँथ्यौँ नि त पाउजूहरू सानोमा क्या बनाएर।
समुद्रीवाला शङ्खको लाग्छ त। यस्तो
फोहोरीहरू क्या त फोहोर
त्यो उता म यहाँ लगाइदिन्छु, उठाइदिन्छु।
फोहोर होइन नि हौ, म उठाउँछु
आम्मा छोड्नु आइज, तपाईँको हातमा लाउनु न, म गर्छु।
अब अघि भन्दाखेरि छुटाउनु भनेको के भन्नु,
अब चाहिँ
यही पुऱ्याएको पनि हिजो च्याक्र्याक्कै फेरि केही गर्न भनिन्छ त अनि बुझ्यो
होइन एउटा प्लेट पनि थियो, कता पो राखिदिनु नि प्लेट
प्लेट यहाँ मुनि छ।
कतिबाट आएको नि त।
अब त्यो दुःख गर्नुहुन्छ।
त्यो त। अनि दामी भयो भोजि त हाँडी रोप्दैको उयो।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट घुँगी पनि खाइयो होइन। धेरै साथीभाइहरूलाई चाहिँ घुँगी भनेको के हो भन्ने कुरा थाहा पनि छैन होला होइन। हजुरहरू अब धेरैलाई थाहा हुँदैन, धेरैलाई चाहिँ थाहा पनि हुन्छ है। यो घुँगी चाहिँ एकदम राम्रो सी फुड नै हो यो। कहिलेकाहीँ जिउ सिउ दुख्दाखेरि खाने हो, एकदम राम्रो हुन्छ शरीरलाई। हाम्रो सासूको छोरी अनि सासूको छोरीको टिम माइजू बहिनीहरू सबैजना भेला भएर अब गङ्गा किराँतीलाई मासुको अचार बनाउनु हेल्प गरिबस्छ होइन। उसको साथीभाइहरू हो, उनीहरूलाई पनि यसो बेला बेलामा घिचाउनु पनि पर्छ। तर आज चाहिँ घिच्ने पैसा मुकेश राई ब्रदरले पनि दिनुभएको थियो माया गरेर होइन। अब बिग फ्यानै हुनुहुँदो रहेछ, उहाँको फ्यामिलीहरूले पनि युएसबाट मेरो भ्लगहरू हेरिराख्नु हुँदो रहेछ। धेरै धेरै ब्रदरलाई धन्यवाद है। अब जे जस्तो भए पनि आजको दिन यति रमाइलो पनि भयो, बहिनीहरूसँग बसेर रमाइलो गरियो होइन। अब राल सिगान पनि भयो, तातो खाएर रातो पनि भयो होइन। अब घिच्दाखेरि मजाले घिच्छु पनि है। आजको भ्लग के कस्तो आउँछ हजुरहरूले मुद्दा मिलाएर लुक्स हालिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.
Beautiful, beautiful.
चमाचम
Lovely.
Lovely super.
है।